Japan Foundation Test for Basic Japanese. Operating Guide.
JFT basic स्क्रिनमा कसरी हेर्ने र उत्तर कसरी दिने यस भिडियोले सिकाउँदछ। यो कम्प्युटर बेस्ड टेस्ट CBT को स्क्रिन हो। CBT स्क्रिनमा कसरी हेर्ने? स्क्रिनको माथिल्लो भागमा परीक्षा दिने भागको नाम, बाँकी समय, परीक्षार्थीको नाम देखाइएको हुन्छ। प्रश्न नम्बर, प्रश्न सोधिएको भाग र परीक्षाको नाम स्क्रिनको बायाँपट्टि देखाइएको हुन्छ। स्क्रिनको बीच भागमा बाँकी रहेको समय र परीक्षार्थीको नाम देखाइएको हुनेछ। स्क्रिनको बायाँ भागमा क्लिक गरी जवाफ दिइसकेको वा दिन बाँकी रहेको भन्ने हेर्न सकिन्छ। स्क्रिनको देब्रेतर्फ कुन भागको उत्तर गर्दै हुनुहुन्छ र तपाईले यो भागको कतिवटा प्रश्नहरू हल गरिसक्नुभयो भन्ने कुराको जानकारी दिनेछ। देब्रेपट्टिको सबभन्दा पछाडिको अर्को बटनले त्यस भागको कुन प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भन्ने जानकारी दिनेछ। हरियो चिन्हको बटनले तपाईले हल गर्दै गर्नुभएको प्रश्नको नम्बर देखाउनेछ। हरियो चारपाटे बटनले अब हल गर्न बाँकी प्रश्नहरू र झण्डाले प्रश्नहरू पुनर्विचारको लागि राखिएको छ भन्ने जानकारी दिनेछ। परीक्षामा हल गर्नुपर्ने प्रश्नहरू, चित्रहरू र छनौटहरू स्क्रिनको केन्द्रीय भागमा देखाइएको हुन्छ। प्रश्नहरू पुनर्विचार गर्नको लागि राखिएको झण्डा फ्ल्याग बटन र नेभिगेसन बटनहरू स्क्रिनको तल्लो भागमा दिइएका छन्। कसरी जवाफ दिने? परीक्षामा प्रश्नहरू अंग्रेजीमा देखिएका हुन्छन्। Your language button click गरेर तपाईको आफ्नो भाषामा प्रश्नहरू पढ्न सक्नुहुन्छ। जवाफ दिनुअघि सेटिङ र स्थिति बुझ्नुहोस्। सुनेर जवाफ दिनुपर्ने परीक्षामा प्रश्नहरूको लागि अडियो सुन्न प्ले बटन थिच्नुहोस्।
明けましておめでとうございます。
明けましておめでとうございます。
お正月の休みはどうしてましたか？
जवाफ दिन your choice click गर्नुहोस्। चयन गरिएका उत्तरहरूको रङ परिवर्तन हुनेछ।